दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। मोडल तथा कलाकार निशा घिमिरेको उपचारका क्रममा बुधबार साँझ 6:51 मृत्यु भएको थियो। मृत्यु भएको जानकारी नर्विक अस्पतालले विज्ञप्ति मार्फत दिएको थियो। 3 वर्ष अगाडि अभिनयको कोर्स पढ्न भनी भारतको देहरादून जाने क्रममा उनी सडक दुर्घटनामा परी गम्भीर घाइते भएकी थिइन्। सरासर भन्दा र हेर्दा यही लाग्छ कि निशा दुर्घटनामा परी यस्तो अवस्थामा पुगेकी थिइन् र उनको मृत्यु भएको थियो। तर बाहिरबाट हेर्दा जति सहज र सिधा यो घटना देखिन्छ, भित्र त्यति नै शंकास्पद र रहस्यमय रहेको छ। कतिले त निशा दुर्घटनामा परी यस्तो नभएको, पुरा प्लानिङ गरेर निशालाई यस्तो अवस्थामा पुर्याइएको र यो हत्या भएको भनी दाबी समेत गरिरहेका छन्। यो घटनाको बारेमा सरकारको तर्फबाट छानबिन गरी दोषी पत्ता लगाई कडा कारबाही हुनुपर्ने माग भइरहेको छ। आखिर किन अहिले यस्तो कुराहरू निस्कियो, यसको बारेमा हामी तपाईलाई पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो घटनाको छानबिन हुनुपर्छ भन्ने लाग्छ भने भिडियोलाई एउटा लाइक गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला। मोडल तथा कलाकार निशा घिमिरे आजभन्दा करिब 3 वर्ष अगाडि अभिनयको कोर्स पढ्न भन्दै भारतको देहरादून गएकी थिइन्। नर्विक अस्पतालले 50 लाख खर्च गरी निशुल्क उपचार गर्दा पनि निशालाई बचाउन सकेन। निशाको स्वास्थ्य लाभको कामना गर्ने असंख्य थिए, सहयोग गर्ने पनि त्यति नै थिए। त्यसैगरी नर्विक अस्पतालले त पुरै निशुल्क उपचार नै गरिरहेको थियो, तर कसैको केही लागेन। एक दिन अघि मात्र नर्विक अस्पतालले पत्रकार सम्मेलन गरेर निशाको स्वास्थ्यमा सुधार हुन नसकेको बताएको थियो। निशाको मृत्युपछि धेरैले यसलाई शंकास्पद रूपमा हेरिरहेका छन्, किनकि अभिनयको कोर्स गर्न भनी हिँडेकी निशा देहरादून कसरी पुगिन्, कसले पुर्यायो निशालाई त्यहाँ? निशा चढेको गाडीलाई ठक्कर दिने गाडीलाई सामान्य क्षति मात्र हुनु, तर सँगै निशा चढेको गाडी पुरै कच्याककुचक हुनु, वास्तवमा यो रहस्यमय नै रहेको छ। नेपालमा सानो दुर्घटना हुँदा त क्षतिपूर्ति दिने चलन छ, त्यहाँ त्यत्रो क्षतविक्षत हुँदा क्षतिपूर्ति दिने चलन पनि छैन। त्यहाँको पुलिस प्रशासन यो विषयमा किन मौन छ, बोल्नै चाहँदैन। निशाको मृत्यु भएपछि बिहिबार पशुपति आर्य घाटमा दाह संस्कार गरिएको थियो। दाह संस्कारमा सीमित कलाकारहरू मात्र पुगेका थिए भने अहिले चलेका कलाकारहरू त कोही पनि पुगेका थिएनन्। पशुपति आर्य घाटमा पुगेका केही कलाकार तथा सञ्चारकर्मीहरूले एउटै कुरा भनिरहेका थिए, निशा कसरी देहरादून पुगिन्, निशा चढेको गाडीलाई ठक्कर दिने गाडी सामान्य क्षति हुनु, तर निशा चढेको गाडी भने क्षतविक्षत हुनु, ठक्कर दिने गाडीले क्षतिपूर्ति नबेहोर्नु र स्थानीय पुलिसले केस नबनाउनु, यसका पछाडि ठूलो आशंका व्यक्त गरेका थिए। त्यसैगरी निशाकी दिदी उषाले पनि आफ्नो बहिनीको मृत्युको पछि धेरैको हात भएको आशंका व्यक्त गर्दै आफ्नो बहिनीको मृत्यु असहज रूपमा भएको धारणा व्यक्त गरेकी थिइन्। त्यसैगरी निशाका ठुला बुवाले पनि त्यहाँ देखेका र भोगेका केही कुराहरू बताउनु भएको थियो। उहाँ भन्नुहुन्छ, हामी त्यहाँ पुगेर क्षतिपूर्तिको बारेमा प्रहरीमा गएर कति अनुरोध गर्यौं, तर त्यहाँको पुलिसले हाम्रो कुरा सुन्दै सुनेन। निशाको मोबाइल दिन पनि आनाकानी गरेर म्यासेजहरू पनि डिलिट गरेको थियो। त्यहाँ धेरै ठुलो हरकत भएको छ। अस्पतालको सिसियुमा लगातार राखी उपचार गरिएको र नर्विकले गरेका सबै प्रयासका बावजुद पनि मोडेल घिमिरेको निधन हुन पुगेकोमा हामी अत्यन्त दुखी भएका छौँ, नर्विक अस्पतालका प्रमुख कार्यकारी अधिकृत अजय मिश्रले भनेका थिए। दुर्घटनामा घाइते भएकी निशालाई गम्भीर अवस्थामा घरमै रहेका बेला नर्विक अस्पतालले 2078 जेठ 27 गते उद्धार गरेको थियो। उद्धार गरी अस्पतालले निशुल्क उपचार थालेको थियो। लगातारको उपचारपछि पनि उनको स्वास्थ्य अवस्थामा अपेक्षित सुधार आउन सकेको थिएन। उनलाई लगातार अक्सिजनको सपोर्ट दिएर सिसियुमा राखिएको थियो। खाना पनि पाइपबाट खुवाउने गरिएको थियो भने उनका शरीरमा रहेका घाउहरू समेत लामो समयसम्म पुरिन सकेका थिएनन्। गम्भीर अवस्थामै रहेकी घिमिरेको मुटु र मृगौलाले काम गर्न छाडेपछि बुधबार बिहानदेखि अवस्था गम्भीर बन्न पुगेको थियो। लाउँ लाउँ खाउँ खाउँ भन्ने कलिलै उमेरमा ज्यान गुमाएकी मोडेल निशा घिमिरेको पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको थियो। नर्विक अस्पतालका प्रबन्ध सञ्चालक मेघा चौधरीले निशुल्क उपचारको व्यवस्था गर्दै अस्पतालमा भर्ना गराइएको थियो। अहिलेसम्म निशाको उपचारमा अस्पतालले रु 50 लाख खर्च गरिसकेको थियो। दुर्घटना लगत्तै उनको भारतकै अस्पतालमा उपचार गरिएको थियो, तर त्यहाँको अस्पतालको उपचार महँगो भएपछि कमजोर आर्थिक अवस्थाका कारण उनका बुवा आमाले छोरीलाई नेपालमै ल्याएका थिए। काठमाडौँमा ल्याएर ट्रमा सेन्टरमा राखेर 3 महिनासम्म उपचार गरिएको थियो, तर उनको अवस्था सुधार हुन सकेको थिएन। त्यसपछि चिकित्सकहरूकै सल्लाह अनुसार उपत्यकाका विभिन्न क्षेत्रका थेरापी सेन्टरहरूमा कलाकार घिमिरेको लगातार थेरापी गरिएको थियो। नियमित थेरापी गर्न समेत आर्थिक अभाव भएको र त्यही बीचमा कोरोनाको संक्रमण समेत बढेपछि उनी घरमै थन्किएकी थिइन्। केही समयदेखि अचेत अवस्थामा घरमै रहेकी उनको तस्बिर सार्वजनिक भएपछि नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले उनको निशुल्क उपचार गर्ने व्यवस्था मिलाएकी थिइन्। नर्विक अस्पताल थापाथलीमा उपचाररत मोडल निशा घिमिरेको स्वास्थ्यमा अपेक्षित सुधार नभएको अस्पतालले जानकारी गराएको थियो। अस्पताल परिसरमा आकस्मिक पत्रकार सम्मेलनको आयोजना गर्दै निशाको स्वास्थ्य अवस्था उद्धार गरिएको 3 महिनासम्म पनि अपेक्षित सुधार हुन नसकेको अस्पतालले जानकारी गराएको थियो। उद्धार गरिएको केही दिनसम्म निशाको स्वास्थ्यमा सुधार हुने केही लक्षण देखिए पनि पछि भने अवस्था स्थिर नै रहेको अस्पतालले जनाएको थियो।
विज्ञप्तिमा भनिएको थियो, निशाको उपचारमा लगातार नेपाल र नर्विकमा उपलब्ध सबै खालका प्रविधि, सिप तथा विधिको प्रयोग गरिसकिएको छ, तर पनि स्वास्थ्य अवस्थामा खासै सुधार भने आउन सकेको छैन। नर्विककी प्रबन्ध निर्देशक मेघा चौधरीले केही समाजसेवीहरूको सहयोग लिएर जेठ 27 गते निशाको उद्धार गरी नर्विक अस्पतालमा उपचार सुरु गराएकी थिइन्। निशाको उपचारका लागि 50 लाख भन्दा बढी खर्च समेत गरिसकिएको थियो। नर्विकले निशाको उपचारका लागि बाहिरी सहयोगको आवश्यकता नपर्ने बताउँदै सहयोग रकम सङ्कलन नगर्न पनि अनुरोध गरेको थियो। निशाको स्वास्थ्य अवस्था स्थिर नै रहने हो भने एक राम्रो रिहाब सेन्टरको आवश्यकता पर्ने समेत नर्विक अस्पतालले जानकारी गराएको थियो। दुर्घटनाका कारण निशाको ब्रेन इन्जुरी भएको र अवस्था निकै नै जटिल रहेको समेत उपचारमा संलग्न डाक्टरले बताएका थिए। निशाको स्वास्थ्य अवस्था पूर्ण रूपमा सामान्य नहुने समेत अस्पतालले पहिले नै जानकारी गराइसकेको थियो। दुर्घटनापछि निशाको ब्रेन निकै ड्यामेज भएको र लामो समयसम्म उपचारविहीन अवस्थामा रहेकाले पनि अहिले सबै कोसिसका बावजुद पनि अपेक्षित सुधार नभएको पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। त्यसैगरी पत्रकार सम्मेलनमा निशाका पिता प्रेम घिमिरेले भनेका थिए, बाहिर बजारमा छोरीको विषयमा अनावश्यक कुराहरू सार्वजनिक भइरहेको छ, यसले हामीलाई पनि तनाव दिइरहेको छ। देश तथा विदेशबाट फोन आइरहेको हुन्छ, त्यसैले भ्रमपूर्ण हल्ला नफैलाइदिनु हुन म अनुरोध गर्दछु।
यो अलिकति के चलन छ हाम्रो भने अलिकति आफू ऊर्जाशील हुन्जेलसम्म कुनै किसिमको यस्ता कार्यक्रममा अथवा मर्दा पर्दा नजाने अनि आफू अलिकति शिथिल भएको अवस्थामा चाहिँ जाने हाम्रो अलिकति यहाँ गलत चलन देखियो पहिलेदेखि नै। तर आउनुपर्छ, किन भोलि हामी सबैले मर्नुपर्छ थाहा पाएपछि। अब काठमाडौँ बाहिरै हुनुहुन्छ अथवा कुनै व्यस्ततामा बिमारी हुनुहुन्छ भने बेग्लै कुरा हो, तर जानकारी भएपछि सानो ठुलो जस्तो सुकै कलाकार होस्, कलाकार कलाकारै हो, त्यसलाई श्रद्धाञ्जली दिन अथवा संवेदना दिन आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। अब उहाँहरूको व्यक्तिगत कुरा हो, किन आउनु भएन कसरी भन्ने होइन, किनभने प्रतिष्ठित हुनुहुन्छ, ठुला कलाकार हुनुहुन्छ। अब हामी चाहिँ सकभर भ्याएसम्म हामी चाहिँ कलाकार सङ्घ र म व्यक्तिगत रूपमा पनि हामी यस्ता खालका दाह संस्कारका कार्यक्रममा भाग लिएकै छौँ र श्रद्धाञ्जली अर्पण गरेकै छौँ।
यो पछिल्लो पटक जो पनि कलाकार बन्ने अनि जसले पनि आफ्नो कलाकारिता प्रस्तुत गरेको भरमा मै हुँ भन्ने चलनले गर्दा यस्तो समन्वय नभएको हो। तपाईँहरूको पालामा त धेरै मितव्ययिताहरू थिए नि त।
त्यो नै हाम्रो पालामा यसरी मर्दा पर्दा मान्छेहरू कलाकारहरू सहभागी हुने गरेको थियो। अब अहिले पछि अब समाज पनि अलिकति विस्तृत भयो अनि फेरि यो कोरोनाका कारणले पनि होला मान्छे अलिकति भिडभाडमा जान रुचाइरहेका छैनन्, त्यही भएर नआएको हो कि। अब यसै चाहिँ म भन्न सक्दिनँ किन आएन भनेर। जस्तो मलाई चाहिँ म जानुपर्छ, एउटा कलाकारको देहावसान भयो, उहाँलाई श्रद्धाञ्जली दिनुपर्छ भन्ने भएर म आएँ। जस्तो हाम्रा कलाकार सङ्घका धेरै सदस्यहरू एक्जिक्युटिभहरू यहाँ आउनुभयो, केही सङ्घ संस्थाका पनि आउनु भएको छ। अब धेरै चाहिँ आएनन्। अब यो कारण चाहिँ अब यो तपाईँहरूले कुरो उठाउनु पर्यो यो कुरो चाहिँ, किनभने के यो यसरी मर्दाखेरि अथवा पर्दाखेरि किन सहभागिता हुँदैन?